आजको भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्र विषयको एकाइ 4 विकास अर्थशास्त्र डेभलपमेन्ट इकोनोमिक्स पढ्नेछौँ। यो एकाइभित्र चाहिँ एउटा पाठ मात्र रहेको छ जुन चाहिँ यो रहेको छ र यसबाट यो पाठबाट चाहिँ हामीलाई एउटा यो एक च्याप्टरबाट चाहिँ हामीलाई टोटल 6 मार्क्सको क्वेसन सोधिनेछ, 5 मार्क्सको सर्ट क्वेसन र 1 मार्क्सको भेरी सर्ट क्वेसन। तर यो पाठ चाहिँ एकदम अलिकति धेरै नै रहेको हुनाले हामीले ट्याक्क मेन मेन पोइन्ट्सहरू मात्र पढ्नेछौँ र अन्य व्याख्याहरू चाहिँ धेरै व्याख्या गर्ने छैनौँ। सर्वप्रथम हामीले गरिबीबाट सुरु गरौँ। गरिबीको अवधारणाबाट। गरिबी भन्नाले अत्यन्तै न्यून स्तर भएको जीवन निर्वाहलाई बुझिन्छ। अर्को शब्दमा भन्दा मानिसले आफ्ना आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य आदि पुरा गर्न नसक्नुलाई गरिबी भनिन्छ। गरिबी भनेको यो हो र हामीले फर्स्टमा चाहिँ थोरै यता परिचय दिएको छ, हामीलाई व्याख्या गर्दाखेरि सजिलो हुन्छ, यो पनि पढिहालौँ। नेपाल जस्ता विश्वका धेरै विकसित देशहरूमा गरिबी, असमानता, बेरोजगारी र मानव संसाधन विकास सबैभन्दा ठुलो समस्या र चुनौतीको रूपमा रहेको देखिन्छ। तसर्थ आर्थिक विकासको मुख्य उद्देश्य गरिबी, असमानता र बेरोजगारी हटाउनु र मानव संसाधनको विकास गर्नु हुन्छ। उत्पादनका अन्य सम्पूर्ण साधनहरूबाट मानव संसाधन परिचालित हुने भएकाले गरिबी, असमानता र बेरोजगारीको न्यूनीकरण गर्ने कार्य मानव संसाधनबाट सम्भव छ। गरिबीको परिभाषा हामीले एकछिन फेरि पढौँ है त। गरिबी भन्नाले मानिसका आफ्ना आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य आदि पुरा गर्न नसक्नुलाई गरिबी भनिन्छ। गरिबीका सम्बन्धमा विभिन्न व्यक्ति तथा संस्थाले दिएका केही परिभाषाहरू यहाँ रहेका छन्। विश्व ब्याङ्कका अनुसार गरिबी भनेको गरिबी अपर्याप्त आम्दानी वा मानव विकास मात्रै नभएर कमजोर, आवाजहीन, शक्तिहीन र प्रतिनिधित्वहीन अवस्था हो। आत्माचार्य अमर्त्य सेनका अनुसार गरिबी न्यून स्तरको आम्दानी मात्र नभएर आधारभूत अधिकारबाट वञ्चित हुनु हो। र अब चाहिँ हामी गरिबीका प्रकारहरू पढौँ। गरिबी दुई प्रकारका हुन्छन्, एउटा निरपेक्ष गरिबी र अर्को सापेक्ष गरिबी। म चाहिँ परिभाषाहरू मात्र पढ्नेछु, अरू व्याख्या चाहिँ हजुरहरूले मजाले यहाँबाट भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। मैले एकछिन राम्रोसँग क्लियरली देखाइदिएँ। निरपेक्ष गरिबी मानिसहरूले आफ्ना आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास पुरा गर्न नसक्नुलाई निरपेक्ष गरिबी भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा मानिसले आफ्नो न्यूनतम जीवनस्तर प्राप्त गर्न नसक्नुलाई निरपेक्ष गरिबी भनिन्छ। निरपेक्ष गरिबी बुझ्नका लागि गरिबीको रेखा बुझ्न जरुरी हुन्छ। आधारभूत आवश्यकता पुरा गर्नका लागि आवश्यक पर्ने आम्दानी गरिबीको रेखा हो। यदि कुनै पनि व्यक्तिको आम्दानी गरिबीको रेखामुनि छ भने त्यसलाई नै निरपेक्ष गरिबी भनिन्छ। नेपालमा हाल 20.27% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि बाँच्न बाध्य छन्। दुईमा रहेको छ सापेक्ष गरिबी। सापेक्ष गरिबी मानिसहरू बाँच्नका लागि पर्याप्त आम्दानी हुन्छ तर अन्य समुदाय र अन्य देशहरूको आम्दानी र जीवनस्तरको तुलनामा कम हुन्छ भने त्यसलाई सापेक्ष गरिबी भनिन्छ। वास्तवमा सापेक्ष गरिबी भन्नाले कुनै पनि देशको औसत आम्दानी विश्वको औसत आम्दानीभन्दा कम हुनु हो। नेपाल जस्तो विकासशील मुलुकहरूमा सापेक्ष गरिबीभन्दा निरपेक्ष गरिबी विकराल समस्याको रूपमा खडा भएको छ र देशको चुनौती पनि निरपेक्ष गरिबीको न्यूनीकरण गर्नु रहेको छ। अब निरपेक्ष गरिबी र सापेक्ष गरिबी बीच फरक रहेको छ। निरपेक्ष गरिबी र सापेक्ष गरिबीको म फरक भन्दै जानेछु। एक, निरपेक्ष गरिबीमा जीवनको आधारभूत आवश्यकताहरू पुरा हुन नसकेको अवस्था हो निरपेक्ष गरिबी। सापेक्ष गरिबी जीवनको आधारभूत आवश्यकताहरू पुरा भएको तर अरूको अन्यको तुलनामा कम भएको अवस्था हो। दुई, निरपेक्ष गरिबी दुई, यसले सामाजिक र आर्थिक रूपमा पिछडिएका मानिसहरूको अध्ययन गर्छ। सापेक्ष गरिबी यसले सम्पूर्ण मानिसहरूको जीवनस्तरको अध्ययन गर्दछ। यसलाई अङ्कमा व्यक्त गर्न सकिन्छ। निरपेक्ष गरिबीलाई अङ्कमा व्यक्त गर्न सकिन्छ, सापेक्ष गरिबीलाई अङ्कमा व्यक्त गर्न सम्भव नै छैन। निरपेक्ष गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ, सापेक्ष गरिबीलाई न्यूनीकरण गर्न सकिँदैन। निरपेक्ष गरिबीले ठुलो समस्या सिर्जना गर्छ, सापेक्ष गरिबीले खासै ठुलो समस्या सिर्जना गर्दैन। र अब चाहिँ गरिबीका विशेषताहरू हामीले अध्ययन गरौँ। गरिबी एउटा सामाजिक र आर्थिक समस्या हो। यो समस्या आफै सिर्जना नभएर मानव विकासको क्रममा सिर्जना हुन्छ। गरिबीका पछाडि धेरै कारक तत्त्वहरू छन्। विभिन्न ठाउँमा विभिन्न कारणले गरिबी सिर्जना भएका छन् र तिनीहरूको विशेषताहरू पनि फरक फरक छन्। तर सबै ठाउँमा रहेका गरिबहरूका मुख्य साझा विशेषता गरिबीका विशेषताहरू निम्न रहेका छन्। 1, न्यून आय स्तर। 2, पारिवारिक संरचना। 3, पेसा। 4, शिक्षा। 5, पारिवारिक खर्चको अवस्था। 6, समाजमा गरिबको प्रतिष्ठा। 7, घरको अवस्था। 8, गरिब बस्ने स्थान। अब गरिबीका कारणहरू पढ्न गइरहेका छौँ हामी। विकासोन्मुख देशहरूमा जनसङ्ख्याको ठुलो हिस्सा गरिबीको रेखामुनि बाँचिरहेको छ। यो अवस्थामा सिधा सुधारोन्मुख भन्दा पनि अझ विकराल समस्याको रूपमा अगाडि बढ्ने देखिन्छ।
गरिबीका ज्यादा समस्याहरू ग्रामीण क्षेत्रमा छ, तर यसले सहरी क्षेत्रमा पनि प्रभाव पारिरहेको छ। गरिबी सिर्जना गर्ने विभिन्न कारणहरू निम्न रहेका छन्। 1. तीव्र जनसङ्ख्यामा वृद्धि। 2. बेरोजगारी र अर्धबेरोजगारी। अहिले बेरोजगारी र अर्धबेरोजगारीको बारेमा पनि हामीले पढ्नेछौँ। 3. कृषि क्षेत्र र न्यून उत्पादकत्व। 4. असमानता। 5. न्यून ग्रामीण विकास। 6. औद्योगिक विकासमा मन्दगति। 7. मुद्रास्फीति, जसलाई इन्फ्लेसन पनि भनिन्छ। 8. क्षेत्रीय असमानता। 9. स्थानीय साधन र स्रोतको उपयोगमा कमी। 10. योजना प्रभावकारी तरिकाले लागू नहुनु। त अब चाहिँ हामी नेपालमा गरिबीको वर्तमान अवस्थाबारे पढौँ। नेपाल एउटा विश्वको गरिब देश हो। एसियामा नेपाल अफगानिस्तानभन्दा दोस्रो गरिब राष्ट्र हो। नेपाल एसियाली मुलुकहरूमा अफगानिस्तानपछि दोस्रो गरिब राष्ट्र हो। न्यून आर्थिक वृद्धि, अपर्याप्त सामाजिक र आर्थिक पूर्वाधारहरू, सापेक्षिक रूपमा उच्च जनसङ्ख्या वृद्धि, आय र सम्पत्तिको असमान वितरण, गैर कृषि क्षेत्रको विकासमा कमी, बेरोजगारी र अर्धबेरोजगारी, गहिरो रूपमा जरा गाडेको सांस्कृतिक, धार्मिक र ऐतिहासिक अभ्यासले आदिले गर्दा नेपालमा गरिबी स्थायी जस्तै बन्न पुगेको छ। यसका अतिरिक्त सरकारी र गैर सरकारी स्तरका संस्थागत कमजोरीहरू र सुशासनको कमी गरिबीका निरन्तर कारक तत्त्वहरू हुन्। नेपालमा ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याहरूको ठुलो हिस्सा गरिब भएको हुनाले नेपालमा गरिबीलाई ग्रामीण विषयवस्तुको रूपमा लिइन्छ। र नेपालमा गरिबीको वर्तमान अवस्था यो रहेको छ। हजुरहरूले एकछिन यहाँ हेर्न सक्नुहुन्छ, कुनै आइडिया आउन सक्छ हजुरहरूलाई व्याख्या गर्दाखेरि इक्जाममा। र अब चाहिँ हामी गरिबी न्यूनीकरणका उपायहरू पढ्न गइरहेका छौँ। गरिबी न्यूनीकरणका उपायहरू। गरिबी सङ्क्रामक रोग जस्तै भएकाले सबै खाले प्रयत्नहरूबाट गरिबी न्यूनीकरण गर्नुपर्दछ। नेपालको पञ्चवर्षीय योजनाको प्रमुख उद्देश्य पनि गरिबी न्यूनीकरण नै हो। तर गरिबी न्यूनीकरणमा गरिएका प्रयासहरू सोचे जस्तो प्रभावकारी हुन सकेका छैनन्। नेपालमा गरिबी घटाउनका लागि निम्न उपायहरू अपनाउँदा प्रभावकारी हुन सक्दछन्। 1. उच्च आर्थिक वृद्धि दर। 2. आर्थिक जनसङ्ख्या नियन्त्रण, अधिक जनसङ्ख्या नियन्त्रण। 3. रोजगारीका अवसरहरूको सिर्जना गर्ने। 4. असमान आय वितरण घटाएर। 5. सामाजिक सुरक्षाका उपायहरू। 6. मानव संसाधनको विकास। 7. खाद्यान्नको मूल्य निर्धारण तथा वितरण नीति। 8. कृषि विकास। 9. पूर्वाधारहरूको विकास। 10. वैदेशिक रोजगारी। यति रहेका छन्। र अब चाहिँ हामी असमानताको बारे पढ्नेछौँ। कुनै पनि देशको नागरिकहरूबीच आम्दानी र सम्पत्तिको वितरण समान प्रकारले भएको छैन भने त्यसलाई असमानता भनिन्छ। यसलाई आर्थिक असमानता वा धनी र गरिब बीचको अन्तराल पनि भनिन्छ। यो नेपाल जस्ता अल्पविकसित मुलुकहरूको मुख्य विशेषताको रूपमा विद्यमान छ। आर्थिक असमानता भएका देशहरूमा राष्ट्रिय आम्दानीको ठुलो हिस्सा एउटा सानो समूहको स्वामित्वमा छ भने राष्ट्रिय आम्दानीको अत्यन्तै सानो हिस्सा आर्थिक रूपमा विपन्न रहेका ठुला समूहको हातमा छ। यसको अर्थ के हो भने राष्ट्रिय आम्दानीको ठुलो हिस्सा केही धनीहरूको हातमा छ र सानो हिस्सा ठुलो सङ्ख्याको हातमा सङ्ख्यामा रहेका गरिबहरूमा छ। राष्ट्रिय आम्दानीको असमान वितरणले समाजमा द्वन्द्व सिर्जना हुनुका साथै सामाजिक र राजनैतिक अस्थिरता उत्पन्न गर्दछ। यसले आर्थिक, सामाजिक र राजनीतिक संरचना पनि भत्काउने गर्दछ। त्यसैले सामाजिक, आर्थिक र राजनीतिक रूपले अवाञ्छनीय र अन्यायपूर्ण मानिन्छ। आर्थिक समानता समाजमा भौतिक स्रोत र साधनहरूको वितरण कसरी भएको छ भन्ने कुरामा मापन गर्ने एउटा परिसूचक हो। यसलाई मापन गर्ने विभिन्न विधिहरू छन्। ती विभिन्न विधिहरू मध्ये गिनी गुणाङ्क सबैभन्दा लोकप्रिय विधि हो। ल, अब चाहिँ असमानताका कारणहरू हामी पढ्न गइरहेका छौँ। 1. सम्पत्तिको असमान वितरण। 2. बेरोजगारी। 3. उच्च जनसङ्ख्यामा वृद्धि। 4. मुद्रास्फीति। 5. निजी सम्पत्तिको पद्धति। 6. शिक्षा, तालिम र अवसरमा भिन्नता। 7. पैतृक सम्पत्तिमा हक। 8. जन्मजात क्षमतामा भिन्नता। र अब चाहिँ असमानता न्यूनीकरणका उपायहरू पढ्न गइरहेका छौँ हामी। 1. सम्पत्तिको समान वितरण। 2. रोजगारका अवसरहरू सिर्जना गरेर। 3. उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण। 4. मूल्य स्तर। 5. सामाजिक सुरक्षाका उपायहरू। 6. शिक्षा, स्वास्थ्य, तालिम र अवसरहरूको समान पहुँच। 7. कृषिको विकास। 8. पूर्वाधारहरूको विकास।
आदि रहेका छन्। र अब चाहिँ हामी बेरोजगारीबारे पढ्न गइरहेका छौँ। चलन चल्तीको ज्याला दरमा काम गर्न इच्छुक र काम गर्न सक्षम मानिसहरूले काम वा रोजगारी प्राप्त गर्न सकेको छैनन् भने त्यसलाई बेरोजगारी भनिन्छ। यो एउटा ठुलो सामाजिक तथा आर्थिक समस्या हो। यसले समाजमा विकृति र वेश्यावृत्ति, महिला बिक्री, हत्या आदि हुन्। विकृति र अन्य समस्याहरूको सिर्जना गर्छ। बेरोजगारीले सिर्जना गर्ने समस्याहरू निम्न रहेका छन्। 1 गरिबी, 2 असमानता, 3 चोरी, 4 डकैती, 5 वेश्यावृत्ति, 6 महिला बिक्री र 7 हत्या। बेरोजगारीले सिर्जना गर्ने समस्याहरू के के रहेछन्? गरिबी, असमानता, चोरी, डकैती, वेश्यावृत्ति, महिला बिक्री, हत्या आदि। बेरोजगारीले प्रतिभा पलायन, ब्रेन ड्रेन हुने समस्या पनि सिर्जना गर्दछ। अब नेपालमा रोजगार नपाएपछि मान्छे विदेश हिँड्ने त भइहाले। र बेरोजगारीका किसिमहरू, बेरोजगारीका प्रमुख किसिम वा प्रकारहरू यहाँ रहेका छन्। एकमा छ खुल्ला बेरोजगारी। कुनै पनि काम प्राप्त नहुनुलाई खुल्ला बेरोजगारी भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा कुनै पनि व्यक्तिको काम गर्ने इच्छा हुँदाहुँदै पनि काम पाउँदैन भने त्यसलाई खुल्ला बेरोजगारी भनिन्छ। 2 अर्ध बेरोजगारी। कुनै पनि व्यक्तिले रोजगार प्राप्त गरेको छ तर त्यो आफ्नो क्षमता, दक्षता र तालिमभन्दा कमर्सियल खालको छ भने यस प्रकारको बेरोजगारीलाई अर्ध बेरोजगारी भनिन्छ। उदाहरणका लागि एउटा एमए पास गरेको मानिसको क्षमता र शिक्षा भनेको क्याम्पस पढाउने वा सरकारी, निजी तथा गैर सरकारी क्षेत्रमा कम्तीमा अधिकृत सरहको जागिर खाने हो, तर उसले प्राथमिक विद्यालयमा पढाउँछ भने त्यो अर्ध बेरोजगारी हो। 3 लुकेको बेरोजगारी। लुकेको बेरोजगारी अर्ध बेरोजगारीको अर्को रूप हो। खास गरी कृषि क्षेत्रमा लागेका समुदायहरूमा यस प्रकारको बेरोजगारी पाइन्छ। बाहिरबाट हेर्दा सबै मानिसहरू रोजगार प्राप्त जस्तो देखिन्छन्, तर भित्री रूपमा हेर्दा कसैलाई काम पुगेको छैन भने यसलाई लुकेको बेरोजगारी भनिन्छ। 4मा छ चक्रिय बेरोजगारी। व्यापार चक्रको कारणले सिर्जना हुने बेरोजगारीलाई चक्रिय बेरोजगारी भनिन्छ। व्यापार चक्र भन्नाले अर्थतन्त्रमा समग्र आर्थिक चरहरूको उतार चढाव बुझिन्छ। 5 मौसमी बेरोजगारी। मौसम परिवर्तन भएको कारणले सिर्जना हुने बेरोजगारीलाई मौसमी बेरोजगारी भनिन्छ। नेपाल जस्तो कृषि प्रधान देशमा मौसमी बेरोजगारीको ठुलो समस्या छ। 6 नम्बरमा रहेको छ सङ्घर्षमय बेरोजगारी। कुनै पनि व्यक्तिले एउटा रोजगार वा जागिर छोडेर अर्को जागिर खोजिरहेको अवस्थामा नयाँ जागिर वा रोजगार नपाउन्जेलको अवस्थालाई सङ्घर्षमय बेरोजगारी भनिन्छ। र 7 नम्बरमा रहेको छ संरचनागत बेरोजगारी। कुनै पनि अर्थतन्त्रको संरचनामा परिवर्तन हुँदा हुने बेरोजगारीलाई संरचनागत बेरोजगारी भनिन्छ। यसको प्रमुख कारक तत्त्व उपलब्ध रोजगारको निम्ति चाहिने ज्ञान, सिप र दक्षता र अनुभवको अभाव हो। 8 नम्बरमा छ शिक्षित बेरोजगारी। उच्च शिक्षा प्राप्त गरेका व्यक्तिहरू बेरोजगार छन् भने त्यसलाई शिक्षित बेरोजगारी भनिन्छ। यस प्रकारको समस्या नेपाल जस्तो विकासशील मुलुकहरूको मात्रै समस्या नभएर विकसित मुलुकहरूको पनि समस्या हो। बेरोजगारीका कारणहरू यहाँ रहेका छन्। 1 नम्बरमा छ उच्च जनसङ्ख्या वृद्धि दर, 2 मन्द गतिको आर्थिक विकास, 3 मन्द गतिमा औद्योगिक विकास, 4 मौसमी कृषि, 5 भ्रष्टाचार, 6 भूमिको असमान वितरण, 7 पुँजीमूलक प्रविधिको प्रयोग, 8 पूर्वाधारहरूको कमी, 9 न्यून बचत र लगानी र 10मा हामीहरूले आर्थिक ज्ञानको अभाव, the lack of financial literacy भनेर पनि लेख्न सक्छौँ। रोजगारीका अवसरहरू सिर्जनाका उपायहरू निम्न रहेका छन्। 1 आर्थिक वृद्धिको गति बढाएर सकिन्छ। 2 तीव्र गतिको औद्योगिक विकास गराएर रोजगारी सिर्जना गर्न सकिन्छ। 3 कृषि क्षेत्रको विकास गरेर, 4 कर्जा सुविधा, 5 पूर्वाधारहरूको विकास, 6 घरेलु तथा साना उद्योगहरूको विकास, 7 शैक्षिक सुधार, 8 श्रममूलक प्रविधिको प्रयोग, 9 भ्रष्टाचारको उन्मूलन र अन्य यसलाई आफैले पनि मिलाएर लेख्न सकिन्छ। मानव संसाधन भनेको पढ्न गइरहेका छौँ। सामान्यतया बोलीचालीको भाषामा भन्दा कुनै पनि देशको जनसङ्ख्याको आकारलाई मानव संसाधन भनिन्छ, तर अर्थशास्त्रमा यसको अर्थ अलि फरक छ। अर्थशास्त्रमा स्वस्थ, शिक्षित, दक्ष, सिपयुक्त, शारीरिक र मानसिक दुवै किसिमले सक्षम जनशक्तिलाई मानव संसाधन भनिन्छ। राष्ट्रिय योजना यो आयोगका अनुसार मानव संसाधन भनेको कुनै पनि देशका जनतामा अन्तर्निहित कार्य गर्ने ज्ञान, सिप र दक्षता, शारीरिक वा मानसिक क्षमता हो। यस प्रकार श्रमिकको कार्य गर्ने क्षमता र दक्षता नै मानव संसाधन हो। मानव संसाधनको भूमिका। मानव संसाधन उत्पादनको सबैभन्दा सक्रिय साधन भएकाले यसको कुनै पनि देशको सर्वाङ्गीण वा चौतर्फी विकासमा महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै देशको ठुलो सङ्ख्यामा शिक्षित र तालिम प्राप्त जनशक्ति छ भने त्यो जनशक्ति नै उक्त देशको सम्पत्ति हो। उक्त जनशक्तिलाई राष्ट्रले चाहेको दिशामा आर्थिक वृद्धि तथा सामाजिक परिवर्तनलाई निर्देशित गर्न सक्दछ।
आर्थिक विकासमा मानव संसाधनको भूमिका यस प्रकार रहेको छ। 1 नम्बरमा रहेको छ प्राकृतिक साधनहरूको उपयोग, संसाधनहरूको उपयोग। 2 नम्बरमा छ भौतिक पुँजीको उपयोग। 3 नम्बरमा छ उत्पादन र उत्पादकत्वमा वृद्धि। 4 नम्बरमा छ कृषि तथा औद्योगिक क्षेत्रको विकास। 5 नम्बरमा छ प्रविधिको सुधार वा प्रविधिमा विकास। 6 नम्बरमा छ पूर्वाधारहरूको विकास। 7मा सामाजिक विकास। 8मा रहेको छ आर्थिक पछौटेपनमा कमी। मानव विकासको सूचकहरूको अवधारणा निम्न रहेको छ। मानव क्षमताको विस्तार, छनौटमा व्यापकता, स्वतन्त्रताको प्रोत्साहन र मानव अधिकारको परिपूर्ति हुनु नै मानव विकास हो। केही प्रमुख मानव विकासका सूचकहरू निम्न रहेका छन्। प्रति व्यक्ति आम्दानी, पर क्यापिटा इन्कम। 2 अपेक्षित आयु, लाइफ एक्सपेक्टेन्सी एट बर्थ। 3 नम्बरमा छ शैक्षिक प्राप्ति। 4 नम्बरमा छ आधारभूत आवश्यकताहरूको परिपूर्ति। 5मा मातृ मृत्युदर रहेको छ र 6मा छ खुसीपन। 7मा मानव विकास सूचकाङ्क। अब हामी मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स र छोटकरीमा HDI बारे पढौँ। मानव विकास सूचकाङ्कको प्रतिपादन सर्वप्रथम पाकिस्तानी अर्थशास्त्री महबुब उल हकले सन् 1990मा विकास गरेका थिए। तर यसलाई संयुक्त राष्ट्र सङ्घ राष्ट्र विकास कार्यक्रम UNDP United Nations development प्रोग्रामले सन् 1990 को विश्व मानव विकास प्रतिवेदनमा प्रकाशित गरेको थियो। त्यसपछि HDI विकासको सूचकको रूपमा निकै लोकप्रिय भयो। मानव विकास सूचकाङ्क त्यस्तो सूचकाङ्क हो जसले मानव विकासको प्रमुख तीन आयामहरू दीर्घ र स्वस्थ जीवन, शिक्षामा पहुँच र सभ्य जीवनस्तरको आधारमा मानव विकासको स्तर मापन गरिन्छ। मानव विकासका आयामहरू स्वास्थ्य, शिक्षा, जीवनस्तर रहेका छन्। र अब चाहिँ हामीले पढ्न पर्ने नेपालको जनसङ्ख्याको वर्तमान अवस्था रहेको छ। राम्रोसँग हेर्नु होला, यो पढ्न सक्नुहुन्छ हजुरहरूले। र अब यति गरिसकेपछि चाहिँ हाम्रो यो च्याप्टर सकिएको छ र हजुरहरूले चाहिँ यहाँबाट ग्लोसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ समराइज गरेको हुन्छ च्याप्टरका केही महत्त्वपूर्ण कुराहरूलाई। यहाँबाट पनि केही जानकारी हासिल गर्न सकिन्छ। र अब चाहिँ हामी एकाइ 5 को अध्याय 10 वा पाठ 10 अर्को भिडियोमा पढ्नेछौँ। त्यतिखेरसम्मका लागि सी you, bye bye.